टापु आएछ यार। नेपालको जस्तै पाइपबाट पानी ल्याएको रहेछ है यहाँ पनि। राम्दै हर्क साम्पाङले पाइप यता पनि जोडेछ त। वाह कपिल, ल है अब आज हामी श्रमदानको लागि जाँदैछौँ भनेर भन्न नमिल्ने। नरिवलको गुन्द्री ओछ्याइएको छ। के भन्नु अब यहाँ हेर्नु त है, कति लाग्यो होला यो है। ल यहाँ नि डोरी झुन्ड्याएको रहेछ दाइ, यो डोरी किन झुन्ड्याएको रहेछ?
बाटोमा मान्छेहरू हिँड्दाखेरि बाटो कन्फ्युज नहोस्, रोडको चिन्ह।
ल यहाँ नि डोरी झुन्ड्याएको रहेछ दाइ, यो डोरी किन झुन्ड्याएको रहेछ?
बाटोमा मान्छेहरू हिँड्दाखेरि बाटो कन्फ्युज नहोस्, रोडको चिन्हको लागि।
ए डोरी, त्यही त, अगाडि पनि रातो रिबनले डोरी झुन्ड्याएर आएर रहेछन्।
अगाडि पनि।
हामी आज वैदो हुँदै थेबुदोतिर लागेको।
प्लास्टिक फालिदिइसकेँ।
ल आज हामी कहाँ पुगिँदो रहेछ, जङ्गलमाथि जाँदैछौँ। तरुल पनि पाइन्छ के हो यार यो जङ्गलतिर।
सबै पाइन्छ यहाँ।
आज तरुल खनेर भरे केटाहरूलाई तरुलको भोज गर्नुपर्छ जस्तो छ।
सबै पाइन्छ यहाँ।
ल नेपालतिर चाहिँ कुक्कु भन्ने चराको आवाज यहाँ कोरियामा पनि सुन्न पाइयो। भिडियोमा अलिकति ध्यान दिएर सुन्नु होला त। ल साथीलाई चाहिँ नेपालको भक्तपुरको सूर्य विनायक जस्तो लाग्यो अरे। यो थेबुदोको माथि जङ्गल, त्यस्तो ठुलो जङ्गल भन्दा पनि यो एकदम शीतल गर्मीको समयमा चाहिँ। ल यो जङ्गलभित्र चाहिँ विभिन्न चराचुरुङ्गीको आवाज पनि सुन्न सकिने रहेछ, नेपालको कागको जस्तो।
नेपालको काग।
अनि चैत वैशाखमा चाहिँ नेपालमा कुक्कु भन्ने चराको आवाजहरू मैले यहाँबाट सुनिरहेको छु।
अनि त काफल पाउँदै पाउँदैन त है?
काफल किन नपाउनु?
ए खन्दा।
ए यहाँ त यार खोइ सोध्नुपर्छ अहिले। ओहो ल हेर फेरि यस्तो आडहरू सजाएर बाटोको साइडमा चाहिँ राखिदिएको रहेछ यहाँ। हेर्नु न यो काठको कस्तो मेहनत गरेर टक्क टक्क सजाएर राखिदिएको है। के हो यो? शङ्खा हो के हो? छुई कछुवा? ल हेर्नु कछुवा। ल हेर्नुहोस् त।
신랑도 1년에 한 번밖에 휴가가 없는데 그거를 힐링을 해야.
त जुका पनि पाइँदो हो नि यतातिर त। के फल हो यो?
पहाडमा पाइने स्ट्रबेरीहरू।
स्ट्रबेरीहरू टन्न फल्याएर ल।
काफल जस्तै।
यहाँबाट तल गुल्टी खेल्दै गरेर चाहिँ समुद्र गइँदो रहेछ होइन?
अनि छोरो पनि गइन्छ।
समुद्रको पारीभित्र जङ्गलमा चाहिँ यति शीतल छ अहिले। यहाँ चाहिँ मान्छेहरू चाहिँ भिडामभिड, यो बाटो चाहिँ एकदम हिँडिरहेको हुँदो रहेछ।
चित्तले भनेको गडमा हुँदैन। चित्तले भनेको नदी हुँदैन। चित्तले भनेको
साँच्चै जङ्गलमा त हिँड्न त मान्छेको भिडभाड पनि अत्याधिकै हुने रहेछ।
किन आजकल
फोटो फोटो।
अनि भरे इबा अस्ति इबा आन्छ नि इबा।
समुद्रमा खस्यो भने त छोरी र म त जान्छौँ होला। मान्छेहरू झरे कि के हो ऊ भन्दैछन् हो। वा छाल आउँदो रहेछ नि त यहाँ हो। ल माथिबाट जङ्गल घुम्यो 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 अनि तल चाहिँ यसरी रेलिङमा यस्तो सुविधा बनाइदिएको रहेछ, अनि तल झर्ने, अनि टक्क अब यहाँ समुद्रको छाल छुन जाने हो हामी, होइन? ल हेर्नु ल, ल हेर्नु ल, आउनुहोस् है, आउनुहोस् छिटो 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 छिटो। पानी खानु राम्रै खान्न ओ पानी ल। ए मोलो चम्चुसे हो। ओ हाम्रो आजुमाले पानी लिनुभयो है। ल यहाँबाट सिउने हो।
시원해.
आएर हेर्नुहोस् त। ल अब यहाँबाट चाहिँ समुद्रको छाल यसरी देख्न सकियो। ल हेर्नु त कति मजाले छालमा हानिरहेको थियो। ल है भाउजू पानी खानु है। कति शीतल छ है। ए तपाईँकोमा लाइभ हो? म त अहिले पो देखेको त। माथि जङ्गलहरूबाट चाहिँ हिँडेर आएर यहाँ मान्छेहरू चाहिँ यसरी मजाले शीतल भएर बस्छन् है समुद्रको छाल नजिकै। यो त सबै हेर्नुहोस् त, यो साङ्खे किराको यो खपेटा रहेछ गनाउने। उफ।
근데 발 조심해. 발 조심.
이게 는 배 아니에요?
아니야, 굴.
굴?
껍질. 얘가 바다로 쏠려서 사람들이 먹고 바다에 버려. 이러면
이거 버린 거예요?
버린 거예요.
아,
바다에 물이 이렇게 태풍에 쏠려서 와서 이렇게.
아, 물에서?
사람이 여기서 버린 게 아니라 바다에서.
साङ्खे साङ्खे किराको यो खपेटा चाहिँ सबै यो छालद्वारा चाहिँ यसरी फ्याल्दो रहेछ, हेर्नुहोस् त। आहा, बकुल्लाले बोलाउँदैछ यता हौ।
돼야 되는데 다음에 바지 가져오자.
बच्चाहरू हेर्नु न कति रमाएको समुद्रको छालसँग।
대부도 들어가면 해수욕장 그냥 바다에서 노는 데가 있어. 밤에는 대부도 들어가.
कपिलसी फुच्चेको डान्स खिच्नु पर्यो। ल हेर समुद्रको छालमा चाहिँ आएर हेर्नु बाबु नाच्यो, लड्छ लड्छ। यस्तोमा यार बकुल्लाले कसरी माछा टिप्छ होला? समुद्रको छालमाथि अब फोटो खिच्न सकिन्छ है हामी। ल
मान्छे आएछ पनि।
तर यो पानी नखानु भन्छ है, तर अघि आज मैले त खानु
कता हो?
पानी त मिठो छ
यस्तो पानी खाएको?
चिसो पानी। समुद्रबाट चाहिँ हामी माथि जाँदैछौँ अब। यहाँ भर्याङै भर्याङ चढ्नु पर्ने रहेछ, धेरै 10-12 तलै रहेछ यो भर्याङ, अलिकति गाह्रै हुने रहेछ। धोको सफाइ हो यो। ल मैले धोएको छु। आ गर आ गर। ल हेर एउटा ऐँसेलु चाहिँ नानीले धोएर खाने अरे। ल वा मिठो, निकै उकालो पो रहेछ त।
나 많이 하시네. 빨리 와. 그렇게 나약해 빠져 올라올 수가 있겠어?
एउटा चाहिँ चौबाटो रहेछ फेरि, यता जाने हो कि यता जाने हो कि यता जाने हो।
कति हिँड्दा रहेछन् मान्छेहरू है। हेर्नुहोस् यहाँबाट समुद्रलाई
दामी हावा त कस्तो मजाको।
यो चाहिँ नेपालमा पनि पाइन्छ है। नेपालमा पाइने यो बिरुवा, यो के हो यो? हो यहाँबाट अब कुन साइड आयो नि त, समुद्रको बिचमा पो रहेछ है।
अङ्कल
अब यता पनि समुद्र, यता पनि समुद्र, अब कहाँ झर्ने होला त? अब हामी त्यो साइडको बाटो हिँड्दै जाने हो। अहिले हामी माथि छौँ। यहाँबाट हामी झर्नको लागि 3-4 राउन्ड सिँढी तल झर्नुपर्ने हुन्छ। ओहो हेर्नुहोस् त, ल दामी रहेछ। ल ल हेर्नुहोस् त, हामी अहिले समुद्रको बिचमा छौँ। यहाँबाट पनि अझ बिचमा जाने भयो उता जान सकिन्छ।
अझ उता जाने होइन नि अब त।
ल ल ल ल ल ल यो चाहिँ ओइदो साइड 대부도 हुँदै थेबुदोको यो समुद्रिक तटमा छौँ हामी अहिले। आज बिदाको समय पारेर चाहिँ हामी हो ओके छ त, बिदाको समय पारेर चाहिँ आज हामीले यहाँ यो दृश्य अवलोकन गर्दै समुद्रको तिर यसरी हिँडिराखेका छौँ। ल हेर यहाँ मान्छेहरू, अब यसो त जाने है हामी, कति रमाइलो हुन्छ। ल कहाँ गयो है? ए उता पो जाने, अझै माथि जाने रहेछ है हामी। आज हामी एकजना आजुम्माले चाहिँ घुमाउनु ल्याउनु भएको छ। ल निकै रमाइलो ठाउँ। ल र प्लेन पनि उडेर आएछ। यो समुद्रमा खस्यो भने यो प्लेन के हुन्छ होला? वा के रहेछ यहाँबाट?
नन फोटो नखिच्ने लेखे।
यसरी गुन्द्री गुन्द्री अछ्याएकोमा अनि हिँड्न पाउँदा के पाउनु त होइन?
स्वर्गको जाने बाटो।
स्वर्ग जाने बाटो भन्दा पनि अर्कै स्वर्ग गइहाल्ला जस्तो छ आज। कति गाह्रो गरी हिँडिरहेछ बच्चाहरू। डग छुइरहेछ अहिले, टोक्छ होला, टोक्छ होला है, टोक्छ टोक्छ, नचलाउनु भने गफ गर्दैछ।
엄마만 내려가는
आइयो समुद्रतिर फेरि यहाँ नि पुल रहेछ यार। वा बच्चा लड्यो यार बच्चा। वा हेर यहाँ यार, दामी रहेछ है। अह ल हेरौँ त, यस्तो यस्तो ठाउँ रहेछ। नमाग मसँग सहारा नमाग। त्यहाँ हेर सिप्स
मूर्खा हो मूर्खा, त्यो सिप मूर्खा, ए मूर्खा सिप कता कोको कुकु।
ऊ त्यहाँ हेर। ल गयो त, अब कहाँ हिँडेको यो?
तिमी कसरी आउँछ अब? हामी त यो साढे छैन अब। कता भन्छ जानु होइन?
वाह ल हेर्नु त, यो समुद्रको बिचमा यस्तो भ्यू हेर्नको लागि ट्याक्क। यहाँ चाहिँ चिसो पनि बेचिरहेको रहेछ। वाह बाबु त भिडियो खिच्न चढेछ माथि। ठिक छ क्यामराम्यान?
म क्यामेरा होइन।
यहाँबाट सट्ट हेर्नु यो टापु कस्तो राम्रो गरी टापु राखेर छ ट्याक्क बिच। ऊ माथि क्यामेरा छ है, ऊ माथि क्यामेराले, यो माथि क्यामेराले चाहिँ यहाँ वरिपरि भइरहेको दृश्यहरू चाहिँ अनैतिक गतिविधि भइराखेको छ भने ट्याक्क यहाँबाट थाहा पाइन्छ। हेर्नुहोस् त, अटो क्यामेराले बिस्तारो मुभिङ भइरहेछ, स्वाट्ट मुभिङ भएर चाहिँ यसरी बिस्तारो अल राउन्ड यसरी भिडियो बनाउँदो रहेछ। यो भित्र मोबाइल खस्यो भने चाहिँ के गर्ने?
खै नि के भन्ने, मोबाइल गयो।
हँ?
मोबाइल गयो।
टिप्न जानु भइहाल्छ नि।
हाल्यो।
खुल्ला है। हेर्न बिचमा चाहिँ हेर्न समुद्रको बिचमा आएर आइसक्रिम खाने मान्छे मै हो होइन। भाउजूले आइसक्रिम खानु भएन? ओ म त घाँटी दुखिरहेको। आज समुद्रले छाल हान्ने
얘 물 빠졌나?
हामी फर्केको। अब चाहिँ बुलेट पङ्चर नहोला जस्तो छ। हाम्रो एकजना बाजेले यहाँ समुद्रको बिचमा चाहिँ यसरी ड्रोन उडाइरहेको रहेछ पर। अनि बकुल्ला आएर यो के उड्यो भनेर चाहिँ यसलाई खेदो गरिरहेको छ। यहाँ हेर्नुहोस् है, अब त्यहाँ बकुल्ला जाने हो अब यो वे हुँदै। मान्छेहरू यहाँ यसरी समुद्रको तटमुनि बसिरहेछन्। के गरेको? वाउ, ल ल हेर्नुहोस् त, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। दामी छ त। यो चाहिँ सम्झना पहिला हाम्रो नेपालमा चाहिँ गाउँमा बस्दाखेरि परदेश लाग्दाखेरि ढाकर टेकुवा टेकेर यसरी हाम्रो नदीको गतिर गतिर यसरी हिँड्नु पर्थ्यो। त्यस्तै सम्झना अलि थोर बहुत आएको यो समयमा। ल हेर्नुहोस्, अब निकै छ यहाँबाट लगभग आधा घन्टाको यात्रा चाहिँ हाम्रो यसरी नै गतिरै गतिर हामी जानेछौँ। हेर्नुहोस् त,
साउन्ड सुन्नु, साउन्ड।
दामी छ दामी। आज भव्य समुद्र घुमायो हाम्रो। अब बिस्तारो गर्मी हल्का बढे जस्तो छ अहिले चाहिँ। ल नेपालमा जस्तो बाइक कुदाउनु थाल्यो।
अटो बाइकको नाम के?
Welcome to Oido. केटा ल